여러분 안녕하세요. टेक नारायण입니다। नमस्कार सम्पूर्ण कोरियन भाषाको सिकाइको क्रममा हाम्रो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई म कोरियन भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हार्दिक अभिवादन। आज पनि हामी पार्ट अफ स्पिचको बारेमा चर्चा गर्नेछौँ। यसभन्दा अघिल्लो भिडियोमा हामीहरूले पार्ट अफ स्पिच अन्तर्गत पर्ने 숫자 अर्थात् संख्या अन्तर्गत सिनो कोरियन नम्बरको बारेमा अध्ययन गरिसकेका छौँ। आज हामी नेटिभ कोरियन नम्बरको बारेमा अध्ययन गर्नेछौँ। भिडियोलाई सुरुवात गर्नुभन्दा पहिला अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा गएर अलमा पनि क्लिक गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियो सुरुवात गर्न चाहन्छु। लागौँ आजको विषयवस्तुतर्फ। शब्दवर्गलाई रूपका आधारमा, कार्यका आधारमा र अर्थका आधारमा गरेर विभिन्न भागमा बाँडिएको छ, जसको बारेमा हामीले अघिल्लो भिडियोहरूमा चर्चा गरिसकेका छौँ। अङ्ग्रेजी व्याकरणमा पार्ट अफ स्पिच 8वटा हुने गर्दछन् भने कोरियन व्याकरणमा पार्ट अफ स्पिच 9वटा हुने गर्दछन्। यस बारेमा पनि हामीले अघिल्लो भिडियोमा चर्चा गरिसकेका छौँ। यो पार्ट अफ स्पिच अन्तर्गत पर्ने सङ्ख्या शीर्षक अन्तर्गत हामीले अघिल्लो भिडियोमा सिनो कोरियन नम्बरको बारेमा चर्चा गरिसकेका छौँ। आज हामी नेटिभ कोरियन नम्बरको बारेमा चर्चा गर्नेछौँ। लागौँ भिडियोतर्फ। अघिल्लो भिडियोमा हामीले सङ्ख्या अन्तर्गत सिनो कोरियन नम्बरको बारेमा अध्ययन गरिसकेका छौँ। आज हामी 숫자 अन्तर्गतको नेटिभ कोरियन नम्बर यानि कि कोरियामै निर्माण गरिएको कोरियन सङ्ख्या पद्धति नेटिभ कोरियन नम्बरको बारेमा चर्चा गर्नेछौँ। सन् 1443 भन्दा अगाडि कोरियामा आफ्नै सङ्ख्या तथा आफ्नै लिपिको आविष्कार भएको थिएन। त्यो अवस्थासम्म कोरियनहरूले चाइनिज लिपिका आधारमा अध्ययन गर्ने गर्दथे, चाइनिज लिपिका आधारमा लेख्ने गर्दथे भने चाइनिज सङ्ख्याहरूलाई नै प्रयोग गर्ने गर्दथे। सन् 1443 पछि राजा सेजोङले कोरियन भाषाको आफ्नै लिपि तथा सङ्ख्याको निर्माण गरिसकेपछि भने कोरियामा दुई किसिमका नम्बरहरू चलन चल्तीमा रहेको पाइन्छ। एउटा सिनो कोरियन नम्बर, सिनो कोरियन नम्बर भनेको चाइनाबाट आएको नम्बर जुन कोरियामा चलन चल्तीमा रहेको छ, तर तिनीहरूको आफ्नै मूल नम्बर सिस्टम चाहिँ होइन। यो चाइनाबाट भित्रिएको नम्बर सिस्टमलाई सिनो कोरियन नम्बर भनेर चिन्ने गरिन्छ। त्यस्तै नेटिभ कोरियन नम्बर भनेको कोरियामा नै बनाएको नम्बर सिस्टम हो। यो कोरियन नम्बर सिस्टम भनेर बुझिन्छ यसलाई। नेटिभ कोरियन नम्बरमा 1 देखि 99 सम्मका मात्रै अङ्कहरूलाई उच्चारण गर्ने विधि रहेको छ। नेटिभ कोरियन नम्बरमा 0 भन्ने अङ्क छैन। 0 भन्ने अङ्क भन्नु परेको खण्डमा सिनो कोरियन नम्बरबाट नै नेटिभ कोरियन नम्बरमा ल्याएर प्रयोग गर्ने गरिन्छ भने नेटिभ कोरियन नम्बरमा 100 भन्ने अङ्क पनि छैन। 100 भन्ने अङ्क पनि सिनो कोरियन नम्बरबाट नै लिएर आएर नेटिभ कोरियन नम्बरमा युज गर्ने गरिन्छ र 100 भन्दा माथिका जुनसुकै अङ्कहरूको प्रयोग गर्नु परेको खण्डमा सिनो कोरियन नम्बरबाट नै लिएर आएर प्रयोग गर्ने गरिन्छ। आउनुहोस् नेटिभ कोरियन नम्बरको बारेमा सिकौँ। 0लाई नेटिभ कोरियन नम्बरमा केही पनि भनिँदैन। खोङ अथवा यङ भनेको चाहिँ सिनो कोरियन नम्बर हो र सिनो कोरियन नम्बरबाट नै यसलाई हामीले खोङ अथवा यङ भनेर भन्न सकिन्छ। त्यस्तै 1लाई नेटिभ कोरियन नम्बर अनुसार हाना भनेर चिन्ने गरिन्छ, 2लाई दुल भनिन्छ, 3लाई सेत भनिन्छ, 4लाई नेत भनिन्छ, 5लाई थासत भनिन्छ, 6लाई यसत भनिन्छ, 7लाई इल्गोप भनेर भनिन्छ भने 8 भन्नु पर्यो भने यदल भनिन्छ, 9 भन्नु पर्यो भने आहोप भनिन्छ र 10 भन्नु पर्यो भने यल भनेर भन्ने गरिन्छ। यसरी नेटिभ कोरियन नम्बरमा 1 2 3 4 भन्न पर्यो भने हाना दुल सेत नेत थासत यसत इल्गोप यदल आहोप यल भनेर भन्ने गरिन्छ। फेरि सुन्नुहोला, नेटिभ कोरियन नम्बरमा 1 2 3 4 भनेर गन्दाखेरि हाना दुल सेत नेत थासत यसत इल्गोप यदल आहोप यल भनेर गर्ने गरिन्छ, जसको प्रोनाउन्सिएसन यता पछाडिपट्टि लेखिएको छ। यो हेरेर तपाईले प्र्याक्टिस गर्न सक्नुहुनेछ। यसलाई पनि स्क्रिनसट गरेर पटक पटक भनेर प्र्याक्टिस गर्नुभयो भने चाँडै सिक्न सक्नुहुनेछ। यसरी 10 सम्मको सङ्ख्याहरू जानिसकेपछि अब हामी लागौँ 20, 30, 40, 50, 60, 70, 80 र 90 तर्फ, अनि त्यसपछि बल्ल 11, 12 हामी पढ्न सुरु गरौँला। यहाँ भन्नुपर्ने कुरा एउटा के बाँकी छ भने नेटिभ कोरियन नम्बरमा 0 छैन। यसलाई 0लाई भन्न पर्यो भने यङ अथवा खोङ भनेर सिनो कोरियन नम्बरबाट नै भन्नुपर्ने हुन्छ। त्यस्तै नेटिभ कोरियन नम्बरमा 100 पनि छैन। यदि 100 भन्नु पर्यो भने फेक भनेर सिनो कोरियन नम्बरबाट नै भन्नुपर्ने हुन्छ। यो यङ अथवा खोङ भनेको 0 र फेक भनेको 100, यो दुईवटै सिनो कोरियन नम्बरबाट आएका संख्याहरू हुन्। अब हामी लागौँ 10, 20, 30 भन्नतर्फ। 10लाई नेटिभ कोरियन नम्बरमा 10लाई यल भनिन्छ। यल भनेको 10, सुमुल अथवा सुमु, सुमुल अथवा सुमु पनि भनिन्छ यसलाई। सुमुल भनेको 20, सरुन भनेको 30, माहुन भनेको 40 र सुइन भनेको 50, एसुन भनेको 60, इरुन भनेको 70, यदुन भनेको 80, आहुन भनेको 90 र फेक भनेको 100। यसरी यल सुमुल सरुन माहुन सुइन एसुन इरुन यदुन आहुन फेक भनेर घोक्नु भए हुन्छ, सम्झिनु भए हुन्छ। यसलाई 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100 भनेर पहिला जान्नुपर्छ, घोक्नुपर्छ। यल सुमुल सरुन माहुन सुइन एसुन इरुन यदुन आहुन फेक, यल सुमुल सरुन माहुन सुइन एसुन इरुन यदुन आहुन फेक भनेर घोक्नु पर्ने हुन्छ। यसरी घोक्दै जानुभयो भने कण्ठ हुन्छ। यल सुमुल सरुन माहुन सुइन एसुन इरुन यदुन आहुन फेक, एसुन इरुन यदुन आहुन फेक भनेर यसरी घोक्नुहोला। पहिला 50 सम्म घोक्नुहोला। यल सुमुल सरुन माहुन सुइन 50 सम्म घोक्नुहोला। त्यसपछि 60बाट 100 सम्म घोक्नुहोला। एसुन इरुन यदुन आहुन फेक, एसुन इरुन यदुन आहुन फेक भनेर 100 सम्म घोक्नुहोला। यसरी घोकिसकेपछि अब 10 जान्नुभयो भने 10 को पछाडि 1 जोडेर 11 गराउन सकिन्छ। जसरी हामीले सिनो कोरियन नम्बरमा बनाइएको थियो, सेम त्यही प्रोसेस अनुसार नेटिभ कोरियन नम्बरहरू पनि निर्माण गर्न सकिन्छ। 10 को पछाडि 1 11, 20 को पछाडि 1 21, 30 को पछाडि 1 31, 40 को पछाडि 1 41, यस्तै प्रक्रियाले 100 सम्मका अङ्कहरू निर्माण गर्न सकिन्छ। आउनुहोस् निर्माण गरी हेरौँ। 10लाई यल भनिन्छ र 1लाई हाना भनिन्छ। यराना भनेको 11, यराना भन्नुहोला यसलाई, यराना भनेको 11, यल्दुल भनेको 12, यलसेत भनेको 13, यलनेत भनेको 14, यलथासत भनेको 15, यलयसत भनेको 16, यल इल्गोप भनेको 17, यलयदल भनेको 18, यरआहोप भनेको 19 र सुमुल अथवा सुमु भनेको 20। यसरी 10 को पछाडि क्रमशः 1, 2, 3, 4 जोड्दै जोड्दै जाँदाखेरि 11, 12, 13, 14 हुँदै हुँदै 19 सम्म हामी भन्न सक्छौँ। त्यसैले यरहाना, यल्दु, यलसेत, यलनेत, यलथासत, यलयसत, यलिल्गोप, यलयदल, यराहोप, सुमुल भनेर यसरी 11 देखि 20 सम्मका अङ्कहरू बनाउन सकिन्छ र 20 भन्दा माथि पनि क्रमशः यही फर्मुला अनुसार अङ्कहरू बनाउने गरिन्छ। जसरी हामीले 11, 12, 13, 14 गराएका थियौँ, त्यस्तै हामीले 21, 22, 23, 24 पनि गराउन सक्छौँ। जसको लागि 20 भन्ने शब्द जान्नुपर्छ। सुमुल, सुमुलको पछाडि 1, 2, 3, 4 जोड्दै गयौँ भने 21, 22, 23, 24 हुँदै जान्छ। त्यसैले 21लाई हामीले सुमुल हाना भनेर भन्ने गर्छौँ। 21लाई हामीले 20 प्लस 1 भनेर 21 गराउन सक्छौँ। 20 भनेको सुमुल र 1 भनेको हाना। यसरी हेर्दा सुमुराना भनेको 21, सुमुल दुल यसरी नै 20मा 2 जोड्दा सुमुल दुल, सुमुल दुल भनेको 22 अनि सुमुल भनेको 20 र सेत भनेको 3 गर्दा सुमुल सेत भनेको 23 अनि सुमुल नेत भनेको 24, सुमुल थासत भनेको 25, सुमुल यसत भनेको 26, सुमुल इल्गोप भनेको 27, सुमुल यदल भनेको 28, सुमुल आहोप भनेको 29 र सरुन भनेको 30। यसरी हामीले 30 सम्मका अङ्कहरू गराउन सकिन्छ भने 30 भन्दा माथिका अङ्कहरू गराउँदाखेरि सरुनको पछाडि हाना दुल सेत नेत जोड्दै जानुपर्छ। सरुन हाना भनेको 31, सरुन दुल भनेको 32, सरुन सेत भनेको 33, सरुन नेत भनेको 34। यसरी नै सरुनको पछाडि हाना दुल सेत नेत जोड्दै गइयो भने 31, 32, 33, 34 हुँदै 39 सम्म हामीले यसरी नै गराउन सक्छौँ। आउनुहोस् गराइ हेरौँ। सरुन हाना भनेको 31, सरुन दुल 32, सरुन सेत 33, सरुन नेत 34, सरुन थासत 35, सरुन यसत 36, सरुन इल्गोप 37, सरुन यदल 38, सरुन आहोप 39 र माहुन भनेको 40। यसरी तपाईले 10, 20, 30, 40, 50 भन्ने शब्द सम्झिनुपर्छ। यल सुमुल सरुन माहुन सुइन भनेर शब्दहरू 10, 20, 30, 40, 50, यल सुमुल सरुन माहुन सुइन, 60, 70, 80, 90, 100, एसुन इरुन यदुन आहुन फेक, एसुन इरुन यदुन आहुन फेक भनेर यसरी तपाईले घोक्दै जानुभयो भने अरू सम्पूर्ण अङ्कहरू बनाउन सक्नुहुन्छ। आउनुहोस् यसपछिको अङ्क बनाउनतर्फ लागौँ। त्यस्तै 41लाई माहुन हाना, 42लाई माहुन दुल, 43 माहुन सेत, 44 माहुन नेत, 45 माहुन थासत, 46 माहुन यसत, 47 माहुन इल्गोप, 48 माहुन यदल, 49 माहुन आहोप र 50 सुइन भनेर सम्झिनुहोला। यसको पनि सम्झिने तरिका 40मा 1 2 3 4 पछाडि जोड्दै गएपछि 41 42 43 44 हुँदै जान्छ, सजिलो छ। मात्र तपाईले 10 20 30 40 50 जस्ता शब्दहरू सम्झिनुपर्छ। यल सुमुल सरुन माहुन सुइन, 10 20 30 40 50, यल सुमुल सरुन माहुन सुइन जस्ता शब्दहरू सम्झिनुभयो भने त्यसको पछाडि हाना दुल सेत नेत थासत थप्दै जानुभयो भने अटोमेटिक सङ्ख्याहरू बन्दै जान्छन्। अब हामी 50 भन्दा माथिका सङ्ख्याहरू बनाउनतर्फ लागौँ। 51 भनेको सुइन हाना, 52 भनेको सुइन दुल, 53 सुइन सेत, 54 सुइन नेत, 55 सुइन थासत, 56 सुइन यसत, 57 सुइन इल्गोप, 58 सुइन यदल, 59 सुइन आहोप, 60 एसुन। यी शब्दहरू जानेपछि जस्तो यल सुमुल सरुन माहुन सुइन 10 20 30 40 50 भन्ने शब्द जानिसकेपछि यसमा पछाडि 1 2 3 4 जोडेर त्यसपछिका शब्दहरू गराउन सकिन्छ भने एसुन इरुन यदुन आहुन फेक 60 70 80 90 100 जस्ता शब्द जानिसकेपछि त्यसको पछाडि हाना दुल जोडेर अन्य अङ्कहरू गराउन सकिन्छ। त्यसैले तपाईले 10 20 30 40 50 60 70 80 90 100 भन्ने शब्द विशेष जान्नुपर्ने हुन्छ र 1 2 3 4 5 6 7 8 9 10 भन्ने शब्द जान्नुपर्ने हुन्छ। यति जान्नुभयो भने सम्पूर्ण अङ्कका शब्दहरू गराउन सकिन्छ। आउनुहोस् 61बाट माथिका अङ्कहरू गराइहेरौँ। 61 भनेको 60 प्लस 1 हो। 60 भन्नाले एसुन, एसुनमा हाना जोडेपछि एसुन हाना भनेको 61, एसुन दुल भनेको 62, एसुन सेत 63, एसुन नेत 64, एसुन थासत 65, एसुन यसत 66, एसुन इल्गोप 67, एसुन यदल 68, एसुन आहोप 69 र इरुन भनेको 70। अब इरुनको पछाडि पनि यसरी नै हाना दुल जोड्दै गएपछि 71 देखि 79 सम्मका अङ्कहरू प्राप्त गर्न सकिन्छ। 80 भन्दा माथिको अङ्कको हकमा 81 बनाउनु पर्यो भने 80 प्लस 1, 80 भनेको यदुन, 1 भनेको हाना, यदुन हाना भनेको 81, यदुन दुल 82, यदुन सेत 83, यदुन नेत 84, यदुन थासत 85, यदुन यसत 86, यदुन इल्गोप 87, यदुन यदल 88, यदुन आहोप 89, आहुन 90। 90 भन्दा माथिका अङ्कहरू पनि यसरी नै 1 2 3 4 जोडेर गराउन सकिन्छ। गराइहेरौँ। 90 प्लस 1 भनेको 91, 90लाई आहुन भनिन्छ, 1लाई हाना, आहुन हाना भनेको 91, आहुन दुल 92, आहुन सेत 93, आहुन नेत 94, आहुन थासत 95, आहुन यसत 96, आहुन इल्गोप 97, आहुन यदल 98, आहुन आहोप 99 र फेक भनेको 100। यो फेक सिनो कोरियन नम्बरबाटै आएको हो। यसरी हामी 100 सम्मको अङ्कहरू गराइसकेपछि त्यसभन्दा माथिका अङ्कहरू सिनो कोरियन नम्बरबाट नै गराउन सकिन्छ। जस्तो फेक भनेको 100 भयो भने फेकको अगाडि इ थपेपछि इबेक 200, साम्बेक 300, साबेक 400, ओबेक 500, युकपेक 600, छिलबेक 700, फालबेक 800, खुबेक 900 र छन भनेको 1000। यसरी हामीले 100 भन्दा माथिका अङ्कहरूको केसमा सिनो कोरियन नम्बरकै प्रयोग गर्ने गरिन्छ र 100 भन्दा माथिका अङ्कहरू गराउन पर्यो भने पनि सिनो कोरियन नम्बरकै प्रयोग गरिन्छ। जस्तो 108 भन्नु पर्यो भने फेकफाल, 213 भन्नु पर्यो भने इबेक सिप्साम, 748 भन्नु पर्यो भने छिलबेक सासिप फाल, 2432 भन्नु पर्यो भने इछन साबेक सामसिप इ, 5738 भन्नु पर्यो भने 5738 भन्नु पर्यो भने ओछन छिलबेक सामसिप फाल, 7388 भन्नु पर्यो भने छिलछन साम्बेक फालसिप फाल, 9999 भन्नु पर्यो भने खुसन खुबेक खुसिप खु र 10,000 भन्नु पर्यो भने मान। यसरी नै योभन्दा माथिल्ला अङ्कहरू पनि सिनो कोरियन नम्बरबाट नै काउन्ट गर्ने गरिन्छ, जसको बारेमा अघिल्लो भिडियोमा पनि चर्चा गरिएको थियो। सिनो कोरियन नम्बरबाट 0 देखि 10 खर्बसम्म गर्ने तरिका अघिल्लो भिडियोमा पनि चर्चा गरिएको थियो। यहाँ पनि स्क्रिनमा देखाइएको छ, तपाईहरूले यसलाई स्क्रिनसट गरेर अध्ययन गर्न सक्नुहुनेछ। दिनको गणना गर्दा प्रयोग गरिने शब्दहरूतर्फ लागौँ। हारु भनेको एक दिन, एक दिनलाई हारु भनिन्छ। इदुल भनेको दुई दिन, दुई दिनलाई इदुल भनिन्छ। साहुल भनेको 3 दिन, नाहुल भनेको 4 दिन, थास्से भनेको 5 दिन, यस्से भनेको 6 दिन, इरे भनेको 7 दिन, यदुरे भनेको 8 दिन, आहुरे भनेको 9 दिन र यरुल भनेको 10 दिन। यसरी दिनहरूको गणना गर्दाखेरि हारु, इदुल, साहुल, नाहुल 1 दिन, 2 दिन, 3 दिन, 4 दिन भनेर यसरी गणना गर्ने गरिन्छ। हारु भनेको 1 दिन, इदुल भनेको 2 दिन, साहुल भनेको 3 दिन, नाहुल भनेको 4 दिन, थास्से भनेको 5 दिन, यस्से भनेको 6 दिन, इरे भनेको 7 दिन, यदुरे भनेको 8 दिन, आहुरे भनेको 9 दिन र यरुल भनेको 10 दिन। यसरी हारु, इदुल, साहुल, नाहुल, थास्से, यस्से, इरे, यदुरे, आहुरे, यरुल भनेर सम्झिनुहोला। 1 दिन, 2 दिन, 3 दिन, 4 दिन हुँदै 10 दिनसम्म यसरी घोक्नुहोला, सम्झिनुहोला। नेटिभ कोरियन नम्बरमा कुनै पनि वस्तुको गणना गर्नुपर्दा 1 देखि 4 सम्मका अङ्कहरू र 20 मात्र फाचिम हटाएर छोटकरी रूपमा प्रयोग गर्ने चलन रहिआएको छ। भन्नुको मतलब नेटिभ कोरियन नम्बरमा हाना दुल सेत नेतलाई छोटकरी रूपमा हान्दु से ने भनेर भन्ने गरिन्छ। हाना दुल सेत नेत भन्दा अलि लामो हुने भएकाले हानालाई हान, दुललाई दु, सेतलाई से र नेतलाई ने छोटकरीमा हान्दु से ने भनेर भन्ने गरिन्छ। यो काउन्टिङ गर्दाखेरि, गणना गर्दा मात्रै यसरी छोटकरी रूपमा यो चारवटा अङ्कलाई प्रयोग गरिन्छ र साथसाथै सुमुललाई पनि सुमु भनेर छोटकरी रूपमा भन्ने गरिन्छ। यसरी हेर्दा 1 2 3 4 लाई हाना दुल सेत नेत नभनेर हान्दु से ने छोटकरीमा पनि भन्न सकिन्छ। र 11 12 13 14 भन्नु पर्यो भने यल हाना, यल दुल, यल सेत, यल नेत नभनेर यरान, यल्दु, यल्से, यल्ने भनेर छोटकरीमा भन्ने गरिन्छ। त्यस्तै 20 भन्न पर्यो भने सुमुल नभनेर सुमु मात्रै पनि भन्ने गरिन्छ। काउन्टिङ गर्दाखेरि मात्रै हो यो, काउन्टिङ बाहेक अन्य केसमा पुरै भन्नुपर्ने हुन्छ भने काउन्टिङ गर्दा मात्रै यसरी छोटकरी रूपमा भन्न सकिन्छ। त्यस्तै 21 22 23 24 भन्नु पर्यो भने सुमुहान, सुमुदु, सुमुसे, सुमुने यसरी छोटकरीमा पनि भन्ने गरिन्छ। कुनै चिज वस्तु गन्दा हानगे, हानगे भनेको एउटा, यसलाई हाना गे नभनेर छोटकरीमा हानगे, दुगे भनेको दुईवटा, दुलगे नभनेर दुगे, सेतगे नभनेर सेगे र नेतगे नभनेर नेगे, यसरी हानगे, दुगे, सेगे, नेगे एउटा, दुईटा, तिनटा, चारवटा भनेर गर्ने गरिन्छ। त्यस्तै 11मा पनि यरानगे, यल्दुगे, यल्सेगे, यल्नेगे गरेर 11 12 13 14 वटा भनेर भन्ने गरिन्छ। त्यस्तै 21 22 23 24 भन्नु पर्यो भने सुमुहानगे 21 वटा, सुमुदुगे 22 वटा, सुमुसेगे 23 वटा, सुमुनेगे 24 वटा भनेर भन्ने गरिन्छ। त्यस्तै 31 वटा, 32 वटा, 33 वटा, 34 वटा भन्नु पर्यो भने पनि सरुन हानगे, सरुन दुगे, सरुन सेगे, सरुन नेगे भनेर छोटकरी रूपमा भन्ने गरिन्छ। औसत रूपमा कुनै दुईवटा अङ्कको प्रयोग सँगसँगै गर्दा कसरी गरिन्छ त? हामी जसरी नेपालीमा एक दुईवटा, दुई तिनवटा, तिन चारवटा भनेर बोल्ने गरिन्छ, त्यस्तै कोरियन भाषामा पनि बोल्ने गर्दछन्। कोरियन भाषामा एक दुई भन्ने शब्द जनाउन पर्यो भने हान्दु भनेर भन्ने गर्छन्। एक दुईवटा भनेर केही चिज माग्नु पर्यो भने हान्दुगे, हान्दुगे भनेको एक दुईवटा, हान्दुदाल भनेको एक दुई महिना, हान्दुजाङ भनेको एक दुई प्रति र हान्दुवन भनेको एक दुई पटक आदि यसरी जनाउने गरिन्छ। अरू पनि उदाहरण हेरौँ। हान्दु भनेको एक दुई, दुसे भनेको दुई तिन, सन भनेको तिन चार, सन भनेको तिन चार। त्यस्तै दुसन भनेको दुई तिन चार अथवा दुई चार, दुई पछि चार एकैचोटि भन्नु पर्यो भने दुई चार भन्नु पर्यो भने दुसन भनेर भन्ने गरिन्छ। यसको अर्थ दुई पनि हुन्छ, तिन पनि हुन्छ, चार पनि हुन्छ। दुसन भनेको दुई तिन चार अर्थात् दुई चार, दुई चारवटा भन्न पर्यो भने दुसनगे, दुई चार महिना भन्न पर्यो भने दुसनदाल भनेर भन्ने गरिन्छ। त्यस्तै चार पाँच भन्न पर्यो भने न तेत, न तेत भन्ने गरिन्छ। पाँच छ भन्न पर्यो भने ते यसत भन्ने गरिन्छ। छ सात भन्न पर्यो भने एनिल गोप भन्ने गरिन्छ। सात आठ भन्नु पर्यो भने इल्को यदल भन्ने गरिन्छ। आठ नौ भन्न पर्यो भने यदल आहोप भन्ने गरिन्छ। र 10वटा जति भन्न पर्यो भने यल गे छङ्दो, छङ्दो भनेको जति, यल गे छङ्दो 10वटा जति भन्ने गरिन्छ। यल वन छङ्दो 10 पटक जति, यसरी छङ्दो भनेको जति अर्थ लाग्दछ। यसरी हामीले औसत रूपमा कुनै दुईवटा अङ्कहरूको प्रयोग सँगसँगै गर्दा यसरी प्रयोग गर्ने गरिन्छ। त्यस्तै अब लागौँ हामी गणितसँग सम्बन्धित चिन्हहरू सुहाग गुवा ख्वाल्लिन थोइन सिनो गणितसँग सम्बन्धित चिन्हहरूतर्फ। प्लस भन्नु पर्यो भने कोरियन भाषामा थहागी भन्ने गरिन्छ। माइनस भन्नु पर्यो भने पेगी भन्ने गरिन्छ। गुणन भन्नु पर्यो भने खोभागी भन्ने गरिन्छ। भागा डिभाइड भन्नु पर्यो भने नानोगी भन्ने गरिन्छ। त्यस्तै पोइन्ट भन्न पर्यो भने छम भन्ने गरिन्छ। पर्सेन्ट भन्न पर्यो भने फसेन्थु भन्ने गरिन्छ। डिग्री भन्न पर्यो भने दो भन्ने गरिन्छ।
अनि आधा हाफ भन्न पर्यो भने फान भन्ने गरिन्छ। इक्वल भन्न पर्यो भने वाखात्ता भन्ने गरिन्छ र टोटल भन्न पर्यो भने छोङेक भनेर भन्ने गरिन्छ। यसरी प्लसलाई थहागी, माइनसलाई पेगी, गुणनलाई खोफागी, भागालाई नानुगी, पोइन्टलाई जम, पर्सेन्टलाई फसेन्थु, डिग्रीलाई दो, आधालाई फान, बराबरलाई वाखात्ता र टोटललाई छोङेक भनेर भन्ने गरिन्छ। 여러분 오늘은 여기까지입니다. आजलाई यति नै। आगामी भिडियोमा हामीले सिनो कोरियन नम्बरको प्रयोग र नेटिभ कोरियन नम्बरको प्रयोगको बारेमा विशेष चर्चा गर्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, अर्को भिडियोमा भेट हुने नै छ। हस्त धन्यवाद, नमस्कार।